भरतपुर महानगरपालिका रेनु दाहालजी।
यहाँ लगभग चाहिँ मिनिमम पनि 20,000 पर्ने हो। यहाँ चाहिँ हाम्रो मिनिमम 20,000।
चितवन जिल्लाको क्रिस्चियनहरूले।
हजुर।
तपाईँहरू पछाडि गएर बस्नु है त।
आयोजक चाहिँ हामी हो क्या।
हामीले हाम्रो प्रभुको महिमा गरिसकेका छौँ र हाम्रो यस कार्यक्रममा हाम्रो भरतपुर महानगरपालिकाका हाम्रो मेयर हाम्रो रेनु दाहालज्यू हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ र हाम्रो अतिथिलाई हाम्रो आसन ग्रहणको निम्ति हामी जोरदार हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ र उहाँलाई खादाद्वारा सम्मान गरिदिनुको लागि, खादा ब्याज वितरण गरिदिनुको लागि हाम्रो आयोजक टिमलाई म अनुरोध गर्न चाहन्छु। यहाँले गडगडाहट तालीद्वारा उहाँलाई सम्मान गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यस प्रि क्रिसमस बृहत जागृति प्रार्थना सभाको कार्यक्रम संयोजक तथा आजको यस कार्यक्रमका सभापति रेभरेन्ड पास्टर हरिकुमार खातीज्यूलाई पनि ब्याज वितरण तथा खदा पहिरिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा हाम्रा अतिथिगणहरू आउने क्रम जारी नै छ। म पालै पालोसँग उहाँहरूको नाम म यहाँ बोलाउने छु। कृपया यदि तपाईँहरू यस मञ्चमा उपस्थित भएको छ, यस हाम्रो कार्यक्रम हलमा उपस्थित हुनुभएको छ भने स्टेजमा आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। रत्नगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई म मञ्चमा उपस्थित गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु यदि उहाँको उपस्थित भएको छ भने। साथै कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, सायद उहाँहरू आउँदै हुनुहुन्छ होला। हाम्रो विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय अनुसन्धान भरतपुर एसपी श्री मनोज ढकालज्यूलाई पनि म यदि उहाँको उपस्थिति भएको छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म छिमेकी राष्ट्र भारत र नेपालको प्रतिनिधि श्री कमल उपरकोटीज्यूलाई म पालै पालोसम्म नामाङ्कन गर्न चाहन्छु। त्योभन्दा अगाडि हामी हाम्रो राष्ट्रिय गान यति बेला हामी सम्मानका साथ हामी राष्ट्रिय गानमा हामी एकछिन हामी यथास्थानमा खडा हुनेछौँ। हाम्रो अतिथिगणलाई म फेरि पनि स्मरण गर्न चाहन्छु। हाम्रो एल्डर सुमन लुङ्गेली मगरज्यू, भरतपुर महानगर नगरपालिकाका नेपाल कम्युनिस्ट पार्टी माओवादीका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि खदा र ब्याज वितरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पास्टर सोमीलाल मोक्तानज्यू, शिखर बस्ती चर्च राप्ती नगरपालिकाका, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रत्नगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किरण चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु स्टेजमा उपस्थित भइदिनुको लागि। त्यसै गरी रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सकिना महत्तोज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रत्नगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रत्नगर नगरपालिकाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यदि उहाँको उपस्थिति भएको छ भने।
शङ्कर गिरीज्यूलाई। हुन्छ, यति बेला हाम्रो अतिथिगणहरू हुन्छ, हामी फेरि पनि हाम्रा अतिथिगणहरूलाई हामी निरन्तर म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पास्टर बाबुराम तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यति बेला। कृपया तपाईँहरू यस प्राङ्गणमा तपाईँको उपस्थित भइसकेको छ भने तपाईँको नाम यहाँनिर वाचन गर्दै गर्दा कृपया स्टेजमा आइदिनुको लागि आचार्यज्यू, पास्टर पूर्ण आचार्यज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पास्टर बाबुराम तामाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पास्टर छविलाल मोक्तानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पास्टर सीताराम तामाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रा अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, हामी बिच बिचमा पनि उहाँहरूलाई फेरि यसै गरी आसन ग्रहणको निम्ति हामी बोलाइरहनेछौँ। त्यसै गरी हाम्रो अतिथि नेपाली इसाई नागरिक सङ्घका पानसमा दीप प्रज्वलन हुँदै गर्दा स्वागत नृत्यको लागि हाम्रो नृत्य टोली तयारी भएर स्टेजमा आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पानसमा दीप प्रज्वलन हुँदै गर्दा कृपया तपाईँले आफ्नो ताली बजाउन सक्नुहुन्छ यति बेला। गर्न चाहन्छौँ। यो समयमा हाम्रो स्वागत नृत्य तयारी हुँदै गर्दा हाम्रो सम्पूर्ण अतिथि पाहुनाहरूलाई स्वागत मन्तव्यबाट आफ्नो दुई शब्द राखिदिनुको लागि हाम्रो कार्यवाहक अध्यक्ष विद्युत चौधरीज्यूलाई यो समयमा प्रदान गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई यो समय दिनेछौँ।
धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको उत्कृष्ट उद्घोषकज्यू। निरन्तर प्रयासले बगेको, निरन्तर प्रयासले, सरी माफ गर्नुहोला, असफल कोही हुँदैन यहाँ, निरन्तर प्रयासले, असफल कोही हुँदैन यहाँ, निरन्तर प्रयासले बगेको नदी कहाँ रोकियो र, बगेको नदी कहाँ रोकियो र, रोकेर कहाँ डले हुन्छ। जय मसीह। सम्पूर्ण यहाँ उपस्थितजनहरूमा नमस्कार। म हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णमा। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसमा आसीन अतिथिगणहरू, साथै यस प्रि क्रिसमस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार टक्र्याउन चाहन्छु। यस चितवन ख्रिष्टियन सङ्घको म उपाध्यक्ष, हालै यस कार्यक्रममा म कार्यवाहक अध्यक्ष। आजको प्रि क्रिसमस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक टिमको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, आज मिति 2081 साल 8 महिना 5 गते तदनुसार अङ्ग्रेजी महिनाको 2024 नोभेम्बर 20 तारिकको दिन यस प्रि क्रिसमस तथा दुई दिने प्रि क्रिसमस तथा बृहत जागृति प्रार्थना सभामा विश्वमै प्रसिद्ध प्रोफेट बजिन्द्र सिंहको आजको यस कार्यक्रममा विशेष गरेर विश्वमै प्रसिद्ध पर्यटकीय स्थलको रूपमा चिनिने चितवनको सौराहा स्थित चित्रसारको यो विशाल प्राङ्गणमा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितिमा आफ्नो पुष्परूपी शब्दद्वारा स्वागत गर्न पाउँदा निकै हर्षित भएको छु। विशेष गरी आजको यो दुई दिने कार्यक्रम जो हामीले प्रोफेट जो विश्वमै एकदमै चर्चित दान वरदानले भरिनुभएका हाम्रो एकदमै ठुलो क्रिस्चियनहरूको धर्मगुरु जो इन्डिया हाम्रो छिमेकी राष्ट्र भारतबाट हाम्रो नेपालमा आइसक्नु भएको छ र हाम्रो चितवनको यसै ठाउँमा उहाँ पाल्नु भएको छ। अनि उहाँ यस ठाउँमा आउँदै गर्नुहुँदाखेरि विशेष गरी यो दुई दिनको कार्यक्रममा प्रोफेटज्यूद्वारा धेरैभन्दा धेरै शारीरिक तथा मानसिक रोगीहरू निको हुनुका साथै आत्मिक जागृति पनि आफ्नो र हाम्रो यस आत्मिक जागृति पनि धेरैजनाले छुटकारासँगै पाउनुहुनेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। र साथसाथै यो हाम्रो विश्वमै चिनिने हाम्रो पर्यटकीय क्षेत्रको रूपमा रहेको यो सौराहा यो क्षेत्रलाई चाहिँ विशेष गरी विश्वमा चिनाउनको निम्ति थप टेवा पुग्नेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका छौँ। आशा गर्दछु अनि हाम्रो आफ्नो व्यस्त कार्यसूचीका बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा हार्दिक आभार व्यक्त गर्दछु। आशा छ हजुरहरू यो दुई दिनको कार्यक्रममा अन्त्यसम्म धैर्यताको साथ आफ्नो सक्रिय सहभागिता जनाई र सभ्य र भव्यताका साथ यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि यहाँहरूको सक्रियता, सहयोग र भूमिका निभाउनुहुनेछ भन्ने म आशा गर्दै यहाँहरूलाई पुनः सम्पूर्ण महानुभावमा पुनः स्वागत गर्दछु र यहाँबाट म ओझेल हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्, धन्यवाद।
हुन्छ, हाम्रो कार्यवाहक अध्यक्षज्यूले सम्पूर्ण हाम्रो अतिथिगण लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका र प्रियजनहरूलाई स्वागत मन्तव्यद्वारा यस कार्यक्रममा स्वागत गरेर गइसक्नु भएको छ। यो समयमा हामी एउटा स्वागत नृत्य हेर्नेछौँ र हाम्रो यो नृत्यद्वारा हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई हाम्रो यस बृहत प्रार्थना सभा तथा चङ्गाई कार्यक्रममा यो गीतद्वारा पनि हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र यो सम्पूर्ण हाम्रो यो नृत्यको टोलीलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जीव-जन्तु वनस्पति सारा सृष्टि कैलो, आपन स्वरूपे पिता मानव बनैलो। हालेलुया।
परमेश्वर पिता सृष्टिकर्ता होइता।
मन में आनंद छाई, यीशु के गुणगान करबो।
यीशु ही जीवन मोरे, यीशु के शरण में प्रभु।
हाँ, मन में आनंद छाई, यीशु के गुणगान करबो।
यीशु ही जीवन मोरे, यीशु के शरण में प्रभु।
यीशु के जन्मोत्सव महिनवा आयो, देखो जन मन सब में खुशियाँ बहार छाई।
यीशु के जन्मोत्सव महिनवा आयो, देखो जन मन सब में खुशियाँ बहार छाई।
माता मरियम के कोखे यीशु जन्मवा लेला।
माता मरियम के कोखे यीशु जन्मवा लेला।
मनवा के रूप अवतार में सत्यता के डगरा देखैला।
मनवा के रूप अवतार में सत्यता के डगरा देखैला।
सत्य का पहचान हमारे, सत्य के पैगाम तो चलूं।
हो गईले, सोझ भई धरती आसमान। हमनी के खातिर प्रभु जी लहू के बहैले, क्रूस चढ़ी दे दिहले जान। तीन दिन बाद यीशु जी जिंदा हो गईले, खुश भई धरती आसमान। तीन दिन बाद प्रभु जी जिंदा हो गईले, सोझ भई धरती आसमान।
रहले, पिलातुस दिहले सूली टांग। गोलगोथा शहर में कोड़ा मार सहले, पिलातुस दिहले सूली टांग। 3 दिन बाद यीशु जी जिंदा हो गईले, खुश भइल धरती आसमान। 3 दिन बाद प्रभु जी जिंदा हो गईले, सोझ भइल धरती आसमान। सूली पे 6 घंटा लटकल रहले, भइल पूरा राज अंधकार। 6 घंटा सूली पर लटकल रहले, भइल पूरा राज अंधकार। 3 दिन बाद प्रभु जी जिंदा हो गईले, खुश भइल धरती आसमान। 3 दिन बाद प्रभु जी जिंदा हो गईले, सोझ भइल धरती आसमान।
यति राम्रो नृत्य प्रस्तुत गर्नु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यो चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 7 यो चौरमा हुन गइरहेको प्रि क्रिसमस तथा चङ्गाई कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका चितवन ख्रिष्टियन संघका अध्यक्ष तथा वरिष्ठ रेभरेन्ड पास्टर, इसाई जगतका होनहार शक्तिशाली व्यक्तित्व आदरणीय रेभरेन्ड पास्टर हरि कुमार खातीज्यू र आजका प्रमुख अतिथि नेपाल यो राष्ट्रको 10 वर्ष जनयुद्ध आन्दोलनमा होमिएर धेरै जनताहरूले शहादत प्राप्त गरिसकेपछि आज यो खुल्ला चौर र यो खुल्ला भूमिमा यसरी कार्यक्रम गर्न पाउने यो धर्मनिरपेक्षताको नारा बोकेर अगाडि एउटा बढ्नुहुने साहसी महिला नेत्री आदरणीय योद्धा महानगरपालिकाका नगर प्रमुख आदरणीय रेनु दाहालज्यू र त्यसै गरी अहिले मैले नाम सुने यही रत्ननगरका नगर प्रमुख प्रहलाद सापकोटा र कालिका नगरपालिकाका नगर प्रमुख विनोद, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। र त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथि व्यक्तित्वज्यूहरू र यहाँ मैले सुनेअनुसार इन्डियाका विभिन्न ठाउँ क्षेत्रबाट पनि अनि पाल्नुहुने सम्पूर्ण अनि प्रभुका जन दास दासीहरू, यहीँको चङ्गाई र छुटकारा हुनको लागि आउनुहुने सम्पूर्ण महानुभावहरू र नेपालका यी 77 जिल्लाबाट पाल्नुहुने आदरणीय रेपास्टर, पास्टर, अगुवाजनहरू, विश्वासी परिवारहरू र विशेष गरेर आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु अनि अगमवक्ता बजिन्द्र सिंह लगायत यहाँ उपस्थित सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, राप्ती नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट, प्रभुको सेवक दासको तर्फबाट, यो चितवन जिल्लाको तर्फबाट र यो राष्ट्र नेपालको तर्फबाट क्रिस्चियन अभिवादन। जय मसीह, हालेलुया। आज साह्रै खुसी लागेको छ यो भूमिमा आज यतिका जनहरू, प्रभुका जनहरू सबै कुराहरू देख्न पाउँदाखेरि आनन्द लागेको छ, खुसी लागेको छ। र यो आयोजक टिमलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदछु। र यो भूमिमा आएर यो भूमिको लागि, यो नेपाल राष्ट्रको लागि यो प्रार्थनाको भार उठाएर अथवा पैसाको एउटा खर्चको प्रवाह नगरिकन पनि आफ्नो विविध व्यस्तताको कारण पनि आउनुहुने अनि अगमवक्ता बजिन्द्र सिंहका सम्पूर्ण टिमहरूलाई यहाँ पाएर राखिदिनु हुने उहाँका सकल अनि टिम र दर्जाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। आज मैले यस स्थानमा आश्चर्य र अचम्मको कामको म घोषणा गर्न चाहन्छु। येशूको नाउँमा अचम्मको काम हुनेछ, चङ्गाइको काम हुनेछ, छुटकाराको काम हुनेछ, स्वतन्त्रताको काम हुनेछ। आज यहाँ आफ्नै आँखाले नदेखेका धेरै सुनेर विश्वास गरेका प्रभुका जनहरूले पनि आज आफ्नै आँखाले छुटकारा, स्वतन्त्र, निको, चङ्गाई तपाईँले देख्नुहुनेछ। हालेलुया। यसै कारणले पनि आजको यो दिन, आज र भोलिको दिन धेरै महत्त्वपूर्ण दिन छ। म यहाँ निमन्त्रणा गर्न चाहन्छु यसै मञ्चद्वारा, यसै चाहिँ माइकद्वारा यो नेपाल राष्ट्रमा यो खबर पनि नपुगेर बसिरहनुभएका धेरै प्रभुका जनहरू दुःखले, बिमारले, रोगले, कष्टले थलिएर बसेका सबै प्रभुका जनहरूलाई अनि आउनको निमित्त रोगी बिरामीलाई म निमन्त्रणा गर्न चाहन्छु। र आजको यो इसाई जगतको, यो नेपाल राष्ट्रको यो बहुमूल्य दिन आज र भोलि तपाईँहरू सबैले सुरुदेखि अन्तिमसम्म हरेक क्षेत्रमा तबकामा रहेर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति अनि सहायता गरिदिनु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु। अन्तमा आउँदै गरेको डिसेम्बर 25 को यो क्रिसमसको शुभकामना पनि व्यक्त गर्दै यहाँ तपाईँहरू जति पनि रोगी बिरामीहरू आउनुभएको छ सबैलाई निको चङ्गा र छुटकाराको कामना गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दछु। हस्त धन्यवाद, अभिवादन, जय मसीह।
शुभकामनाका शब्दहरू प्रदान गरेर गइसक्नु भएको छ आदरणीय पास्टर सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो समयमा मेरो जानकारीमा हाम्रो बागमारा सामुदायिक वनका अध्यक्षज्यू हाम्रो यस प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। हामी जोरदार ताली बजाएर उहाँलाई स्टेजमा आमन्त्रण गर्नेछौँ। हाम्रो स्वयंसेवकहरूले उहाँलाई खदा र ब्याग वितरण गरेर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सूचना म यहाँ बिचमा राख्न चाहन्छु। हामीले यहाँलाई सहज होस् भनेर यो कम्पाउन्डको अलिक पछाडि भागमा महिला र पुरुषको दुईवटा शौचालयहरू हामीले व्यवस्थापन गरेका छौँ। कृपया तपाईँले यो
गर्नुभएको छ। हस्, म यहीँ धन्यवाद दिँदै र शुभकामना दिँदै धन्यवाद। हस्, नमस्कार।
हुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो कार्यक्रमको लागि एकदमै दुई शब्द भन्ने बित्तिकै दुई चारवटा शब्द नै उहाँले दिनुभयो। हामी कहिलेकाहीँ यस्तो कार्यक्रमहरूमा आधा घन्टा जति मन्तव्य सुन्छौँ र लास्टमा मन्तव्य प्रदान गर्ने भन्छ, मेरा एक दुई शब्दलाई यहीँ बिच मार्न चाहन्छु है। अब हामी ढिलो नगरिकन कार्यक्रमको व्यस्तताले गर्दा हाम्रो मेयरज्यू, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू अन्यत्र पनि अरू कार्यक्रमहरूमा उहाँले सरिक हुनुपर्ने भएको कारणले गर्दा हामी उहाँबाट शुभकामना मन्तव्यका केही शब्दहरू सुनेछौँ। यस कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको नगर प्रमुख श्री रेनु दाहालज्यूलाई हामी जोरदार ताली बजाएर समय दिनेछौँ।
क्रिसमस बृहत जागृति तथा प्रार्थना सभा 2081 यो भव्य समारोहमा अध्यक्षता गर्नुभएका चितवन ख्रिष्टियन संघका संरक्षक आदरणीय हरिकुमार खातीज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका क्रिस्चियन समाजका सम्पूर्ण यो इसाई धर्मावलम्बी आदरणीय मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण पास्टरज्यूहरू र यसै वडा रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यो विशाल यो बृहत जागृति सभामा उपस्थित हुनुभएका देशैभरिबाट पाल्नुभएका आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम आजको यो कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट यहाँहरू सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँको यो कार्यक्रम भव्य कार्यक्रम हामी देखिराखेका छौँ। आज रत्ननगर एउटा पर्यटकीय क्षेत्र सौराहाको यो प्राङ्गण, चित्रशाली प्राङ्गणमा यो विशाल एउटा जागरण सभा हुँदै गर्दाखेरि म यो कार्यक्रममा आज र भोलि 2 दिन कार्यक्रम चल्दैछ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो राष्ट्र एउटा बहुजाति, बहुधर्म, बहु एउटा समुदायको एउटा नेपाल राष्ट्र एउटा अखण्ड राष्ट्रको रूपमा रहेको नेपाल राष्ट्र आज यति बेला देशमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले यो देशमा संविधान सभाबाट जनपक्षीय संविधान र धर्मनिरपेक्ष मुलुक घोषणा गर्नका लागि, निर्माण गर्नका लागि तपाईँ हामी जस्ता धेरै नेपाली आमाका छोराछोरीहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ। हजारौँले बलिदानी गरेर देशमा यो व्यवस्था परिवर्तन र अहिलेको यो अवस्था हामी यहाँ एकदमै एउटा सम्मानजनक ढङ्गबाट यसरी खुलेआम एउटा चौरमा यो खालको जागरण सभा गरिराख्नु भएको छ। यो यत्तिकै भएको छैन। यसकारण यो व्यवस्था र यो परिवर्तनका लागि आफ्नो प्राणको आहुति दिनुहुने सम्पूर्ण हजारौँ नेपाली आमाका छोराछोरीहरूको बलिदानीबाट यो सम्भव भएको छ। त्यसर्थ सम्पूर्ण शहीदहरूप्रति पनि हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आदरणीय उपस्थित सबै साथीहरू, यो कार्यक्रम यहाँ हुँदै गर्दा देश अहिले धर्मनिरपेक्ष मुलुक भएको छ। सबै धर्मावलम्बीहरूले सम्मानजनक ढङ्गले आफ्नो धर्म, परम्परा, संस्कृतिलाई मान्न पाउनु पर्ने अहिलेको राज्य व्यवस्था छ। अहिलेको यो व्यवस्था हामीले यो लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाले गर्दाखेरि आज तपाईँहरू सम्मानजनक ढङ्गले यो खुला चौरमा यो सभा सबै देशैभरिबाट एउटा इसाई धर्मावलम्बीहरू एकै ठाउँमा जुटेर यो कार्यक्रम गर्न सफल हुनुभएको छ। सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र आयोजकलाई पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो पर्यटकीय क्षेत्र, यो सौराहा क्षेत्र हामी भरतपुर भ्रमण वर्ष पनि हामी मनाइराखेका छौँ। यति बेला यही हाम्रो यो जङ्गल कट्ने बित्तिकै भरतपुर क्षेत्र आउँछ। जङ्गल मात्रै सिमाना छ, जङ्गल पारिपट्टि हामी भरतपुर महानगरपालिका भरतपुर भ्रमण वर्ष 2024 हामी मनाइराखेका छौँ। र यो सौराहा क्षेत्र यसै पनि पर्यटकीय क्षेत्र, यो क्षेत्रमा यो कार्यक्रम भइराखेको छ। पक्कै पनि हाम्रो यो पर्यटकीय क्षेत्रलाई, हाम्रो यो भरतपुर भ्रमण वर्षलाई यहाँको यो देशैभरिको यो उपस्थिति एउटा उत्साहजनक सहभागिताले हाम्रो पर्यटकीय क्षेत्र र हाम्रो भ्रमण वर्षलाई एउटा सफलता पार्नका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। फेरि पनि सबैलाई यहाँको 2 दिनको कार्यक्रम भव्य सभ्य ढङ्गबाट सम्पन्न होस् र यहाँलाई एउटा सहज वातावरणबाट यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीले आफ्नो ठाउँबाट रत्ननगर नगरपालिका यसै वडाका वडा अध्यक्षज्यू यहाँ आइराख्नु भएको छ। हामी छिमेकी पालिका भए पनि भरतपुर महानगरपालिका प्रमुख अतिथिको रूपमा आएका छौँ। तपाईँहरू एकदम अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट आफ्नो जे उद्देश्य छ त्यो उद्देश्यप्रति तपाईँहरूको यो कार्यक्रम अगाडि बढोस् भन्ने शुभकामना सहित फेरि पनि यहाँहरू सबैलाई हार्दिक बधाई र शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँले नैतिक रूपमा, भौतिक रूपमा यसरी हामीलाई स्टेजमा आएर हाम्रो कार्यक्रममा आफ्नो प्रमुख आतिथ्य ग्रहण गरेर जसरी हामीलाई एउटा उत्साह प्रदान गर्नुभएको छ र हाम्रो यसै प्रि क्रिसमस बृहत जागृति तथा प्रार्थना सभाका संयोजक तथा हाम्रो चितवन ख्रिष्टियन संघका अध्यक्षज्यूले हाम्रो मेयर साहबलाई एउटा सम्मानपत्र प्रदान गर्न गइरहनु भएको छ। सम्मानपत्र मेयर साहबलाई प्रदान गरिदिनुको लागि म हाम्रो यसै कार्यक्रमका संयोजक तथा हाम्रो चितवन ख्रिष्टियन संघका अध्यक्षज्यूलाई र आजको यस कार्यक्रमका प्रमुख अतिथि मेयर रेनु दाहालज्यूलाई म अगाडि बोलाउन चाहन्छु। हामी जोरदार ताली बजाइदिउँ।
मेयर साहबज्यूले हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि हाम्रो आयोजक टिमको तर्फबाट यहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमलाई यहाँसम्म आइपुग्न जसरी अहोरात्र खट्नुभएको छ, हाम्रो टिम मेम्बरहरूको म नाम यहाँनिर वाचन गर्न चाहन्छु। हाम्रो कार्यक्रम संयोजक पास्टर हरिकुमार खातीज्यू हामीसँगै हुनुहुन्छ। अनि pastor Shri Tejbahadur Gaire, pastor Shri Somilal Moktan, reverend pastor Shri Kiran Khati, pastor Shri Bindu Chaudhary, pastor Shri Lakshmi Chaudhary, अगुवा सुमन मुङ्गेली मगर, पास्टर रिता ओली, अगुवा Shri Savitri Chaudhary, pastor Shri Baburam Tamang, pastor Shri Chandrabahadur Pariyar, pastor Shri Ranbahadur Basnet, pastor Shri Mangal Bik, pastor Shri Rajendra Giri, pastor Shri Maya Mahato, pastor Shri Ashish Bik, pastor Shri Chhabilal Tamang, pastor Shri Santosh Ghimire, pastor Shri Binod Bagdas, pastor Aama Mina Pariyar, pastor Aama Kabita Chaudhary Giri, pastor Shri Gopal Pariyar, pastor Nirdosh Giri. हामी उहाँलाई जोरदार ताली बजाएर हामी ससम्मान धन्यवाद ज्ञापन गर्नेछौँ। हामी इसाईहरू हामी कसैलाई पनि अरूको आस्था, अरूको विश्वासमाथि आँच आउने हामी काम कहिले पनि गरेनौँ र गर्ने पनि छैनौँ। तसर्थ हामीले यहाँ हाम्रो यो प्रार्थना सभा गर्दै गर्दा, हामीले यहाँ शुभकामनाका शब्दहरू राख्दै गर्दा हामीले कुनै पनि धर्म संस्कृतिमाथि आक्षेप लगाउने काम हामी कहिले पनि गर्दैनौँ। हामीलाई कतिचोटि हामीले अरूको धर्म संस्कृतिलाई हामीले प्रहार गर्दै गर्दा हामीले आफ्नो भ्रातृत्व, आफ्नो सामाजिक दायित्व बिर्सिन पुग्छौँ कहिलेकाहीँ, तर हामीबाट भएका ती भुल त्रुटिहरूलाई पनि हामी विगतका दिनहरूमा भएका कुराहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। हामी इसाईहरू, हामी यो राष्ट्रलाई प्रेम गर्ने, हामी एउटा प्रार्थना गर्ने मानिस। हामीलाई बाइबल धर्मशास्त्रले उल्लेख गरेको छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ र हामी इसाईहरू, इसाई धर्मावलम्बीहरू हामी प्रार्थनामा विश्वास गर्छौँ र त्यही विश्वासको आधारमा आज विभिन्न ठाउँहरूबाट हाम्रो प्रोफेट बजिन्द्र सिंहको प्रार्थना सभामा विभिन्न प्रकारका बिमारीहरू लिएर आउनुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी।
हाम्रो आदरणीय प्रमुख अतिथि रेनु दाहालजी हाम्रो बिचबाट गइसक्नुभयो र हाम्रो बिचमा रत्ननगर मेयर साहबलाई पनि हामीले निमन्त्रण पठाएका थियौँ। आफ्नो काम व्यस्तताले र उपस्थित हुन नसके पनि हामी उहाँप्रति धेरै धेरै आभारी छौँ, उहाँहरूको सहयोग सल्लाह र को निम्ति। र यसै गरी हाम्रो बिचमा यसै वडा नम्बर 7 को वडा अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ, हामी धेरै आभारी छौँ। उहाँले पनि हामीलाई यो सहज वातावरण प्रदान गर्नुभएको निम्ति। र विशेष गरेर र हामीले यो कार्यक्रमको विशेष गरेर हाम्रो यो कार्यक्रमको विशेष वक्ता प्रोफेट बजिन्द्र सिंह बाटोमा आउँदै गर्नुहुनेछ, आउँदै हुनुहुन्छ। यो कार्यक्रमको विशेष वक्ता र उहाँहरूद्वारा यी दिनहरूमा धेरै आश्चर्यजनक कामहरू हुनेछ, बिरामीहरू निको हुनेछन्, परमेश्वरले काम गर्नुहुनेछ, स्वर्गको राज्य यहाँ आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले टाढा नजिक जति ठाउँबाट यहाँ आउनुभएको पाल्नुभएको दाजुभाइ दिदीबहिनीहरू मित्रहरू यहाँहरू सबैले आफूलाई सहज वातावरणमा रहन बस्नको निम्ति पनि म अनुरोध गर्दछु। र विशेष गरेर म हाम्रो आयोजकको तर्फबाट भोलिन्टियर भाइ बहिनीहरूलाई र आयोजक कमिटीलाई र आमन्त्रित विशेष गरेर आदरणीय पास्टरज्यूहरू र गुरुजीहरूलाई पनि हामी सम्मानपूर्वक उहाँहरूलाई आदर गर्दछौँ र उहाँहरूको उपस्थितिको निम्ति हामी आभारी छौँ र प्रार्थना गर्ने मनहरू र सहयोगी हातहरूको निम्ति पनि हामी हृदयदेखि धन्यवादी छौँ। र यो कार्यक्रमको पहिलो सुरुवात र अहिले हामी चाहिँ यहाँ अन्त गर्दै अब हामी दोस्रो भागतिर जाँदैछौँ। यो दोस्रो भागमा हाम्रो क्वायर ग्रुपले एक दुईटा क्रिसमस गीत गाएपछि त्यसपछि दोस्रो भागको सेसनमा हाम्रो काठमाडौँका केही भाइ बहिनी आमा दिदीबहिनीहरू हुनुहुन्छ र उहाँले यसलाई निरन्तर दिनुहुनेछ र हाम्रो प्रोफेट बजिन्द्र यहाँ नआइपुग्ने हामी निरन्तर यस प्रकारले चलि नै रहन्छौँ। र अहिले यहाँहरूको बिचबाट पहिलो सेसन अन्त भएको घोषणा गर्दै